रेनकोट हाले जाने सँगै केही भन्नुहोस् त, डाइरेक्ट निस्किन्छस्। ए क्यामेरा राखेर तँ पनि देखियोस् क्यामेरामा। त्यस्तो त हुन्न। Hello guys, this is Mister Max. अनि आज चाहिँ म चाहिँ ड्युटी जान लागेको छु। अहिले चाहिँ समय 8:46 गएको छ। अनि मेरो साथमा चाहिँ रोशन छ, मेरो भाइ। अनि हामी दुईजना चाहिँ अब तलतिर जान लागेका छौँ। मेरो ड्युटी चाहिँ 9 बजे हो। अहिले चाहिँ लगभग 50 हुन लाग्यो। भाइले आज चाहिँ टक्क जाने, अलिअलि कामहरू छ, काम सिद्धाउने अनि घर आउने। कहाँ आशिष तल हुन्छ रे? भिजिट हो। यो चाहिँ मेरो सेकेन्ड एक्सपिरियन्स हो भ्लग बनाउनेमा। यो पारी देख्न सक्नुहुन्छ, यो सबै हेम्जा हो। हाम्रो चाहिँ घरतिर आउने बेला चाहिँ सबभन्दा ठुलो टर्निङ अनि अलिकति अप्ठ्यारो टर्निङ भनेको यही हो। धेरैलाई अप्ठ्यारो लाग्ने, सुरु सुरुमा त मलाई नै अप्ठ्यारो लाग्थ्यो, अहिले त ठिकै हो। म चाहिँ लगभग धेरै दिन भयो म डेन्जर बिजी भएको होइन, बिजी भएको धेरै भयो। अनि ड्युटी चाहिँ टाइममा नि गएन। आज चाहिँ लगभग यहाँ 52 भयो भनेपछि लगभग राम्रै टाइममा हिँड्न लाग्यो। ओसो होइन, जय ओसो। हाम्रो चाहिँ घरतिरको ओसो बा हुनुहुन्छ, उहाँ चाहिँ जहाँ भेट्यो नि जय ओसो भनेपछि टक्क। तर मौनमा हुनुहुन्छ अहिले, बोल्नुहुन्न कसैसँग नि। यो चाहिँ पुरै लामाचौर एरिया हो। म चाहिँ बेलुका आउने बेला चाहिँ एउटा भिडियो बनाउने सोच बनाएको होइन। मेरो एउटा साथीले चाहिँ 15 मिनटमा घर पुग्छु भनेको पत्ता आएनन्। अब भिडियो बनाएर चाहिँ टक्क 15 मिनटमा चाहिँ घर आउने सोच बनाइरहेको छु। अब नेक्स्ट भिडियो चाहिँ सायद त्यही नै हुन्छ होला यसपछिको। टक्क भिडियो हेर्ने बित्तिकै सबैले सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनकि सपोर्टले नै मान्छेलाई अगाडि चढाउने हो। युट्युब खोलेबाट चाहिँ मैले चाहिँ सक्सेस भन्दा पनि धेरै चाहिँ डिमोटिभेसन भएको छु होइन, किनभने सपोर्टहरूको कमी भएर मान्छेहरूले खासै भिडियो सिडियो नहेरिदिने, मान्छे नै नपुगेको हो कि मन नपराएको कि के हो बुझ्न सकेको छैन। त्यो बुझ्यो भने चाहिँ मलाई पनि सजिलो हुन्छ। बिहान बिहान कुदाउन मजा हुन्छ। बेलुका आउने बेला चाहिँ पुरै रोड खाली हुन्छ, तर अहिले चाहिँ अब गाडी नै गाडी हुन्छ, त्यही भएर नि झ्याप्प कुदाउन नमिल्ने अवस्था छ। ठ्याक्क लामाचौर आइसकेको छु म अहिले चाहिँ।
लगभग यहाँबाट चाहिँ धेरै लाग्यो 10 मिनटमा म पुग्छु होला ड्युटी। हो, हिजो चाहिँ मैले चाहिँ ड्युटी टु होम हालेँ भने अब चाहिँ मैले चाहिँ होम टु ड्युटी हाल्नुपर्छ यो भिडियो चाहिँ, किनभने घरबाट ड्युटी जाँदैछु नि त। म त फुर्सदै नपाएर अब home to duty, duty to home मात्रै होला जस्तो छ भिडियोहरू चाहिँ, अरू केही नयाँ केही होला जस्तो छैन होइन। बिजी भएर फ्री भएको टाइममा चाहिँ म चाहिँ यताउति जानेछु। रोसे बाइकको माइलेज के माइलेज हातमा हुन्छ नि त, आफ्नो हातमा चलाइमा हुन्छ नि त। ठ्याक्क नबटार्ने, घ्या घ्या नगर्ने होइन, एउटै फ्लोमा हिँड्ने यस्तो गर्नुपर्छ अरे होइन। तेल जोगाउनु
इन्जिनलाई नि हाफ गर्नु।
आफ्नो हातमा हुन्छ भने कसरी चलाउने रहेछ र, न्युट्रल हालेर रहेछ क्या तेल जोगाउने भनेर सोचिरहेको थिएँ। अनि त्यस्तो अस्ति चाहिँ स्टिकरहरू हाल्न गएको थिएँ म चाहिँ स्टिकर हाउसमा होइन, नम्बर प्लेट हालियो त्यहाँ। त्यो स्टिकरहरू हाल्छु, नम्बर प्लेटमा नाम लेख्छु भनेको नि मोडिफाई हुन्छ भन्थ्यो कि, पुलिसले ल्याङ हान्छ अरे।
नम्बर प्लेट नयाँ हो, नम्बर प्लेट नयाँ हो।
लो त्यसले त मैले तँलाई भनेको छैन बाइक हेर भनेर, एकछिन हात छोडिदिँदैछु। नम्बर प्लेट नयाँ हो यो, अगाडिको यो हेर यहाँ स्टिकर हालेको नयाँ हो। त्यस्तो खुइलेको थियो नम्बर प्लेट, अनि फेरेको रोसेलले यादै नगरेछ, आफ्नै बाइकलाई नि याद नगरेर हुन्छ। बाइक किनेर ठिकै हो, जिन्दगी रमाइलो हुन्छ, तर मेन कुरा भनेको तेल। माइलेज दिने बाइक भयो भने त ठिकै हो, माइलेज नदिने भयो भने त तेल पुऱ्याउन सकिँदैन। अहिले चाहिँ म क्यासिङ पुल आएको छु, क्यासिङ पुल बगल। उकालोमा आएर यस्तो जाम हुन्छ। रोड चाहिँ एकदम बिजी बिजी छ आज होइन, किनभने यो 9-10 बजे भनेको अफिस टाइम हो, त्यति बेला चाहिँ धेरै हिँड्छन् मान्छेहरू, ड्युटी जानु पऱ्यो। अरे जाई खासी भ्याउँदैन, टक्क जानु पऱ्यो, ड्युटी हान्नु पऱ्यो, ड्युटी अफ भएपछि बल्ल घर आउनु पऱ्यो। रोड देख्न सक्नुहुन्छ एकदम बिजी बिजी छ। रोसे बाइकमा एसी हाल्न मिल्छ कि मिल्दैन?
के
एसी
बाहिरको हावा चलिरहेको
हिजो मलाई कसले हो सोधिराखेको थियो कि
कुन चाहिँ बाइकमा एसी छ त?
पालिके चोक। अब चाहिँ महेन्द्र पुल आउन लागेका छौँ हामी। अब यहाँबाट चाहिँ भित्री गल्ली हाल्छु, किनभने म सधैँ यहीँ गल्लीबाटै हिँड्छु होइन। आज नि यहीँबाट रेगुलर यहीँबाट हिँड्ने भएपछि यहीँबाट हिँड्न पर्ने अवस्था आयो। ओम हस्पिटल। मलाई चाहिँ यताबाट हिँड्न ठिक लाग्छ कि, उता चाहिँ ट्राफिक हुन्छ होइन, मतलब धेरै जामसाम हुन्छ, गाडीहरू धेरै हुन्छ नि त। यताबाट गर्नु लुत्त छिरेर लुत्त निस्किन पाइयो, ठ्याक्कै लगभग लगभग ड्युटीको गेट अगाडि जस्तै हुन्छ। यो चाहिँ स्यामसङ गल्ली भन्छ यसलाई चाहिँ।
ठ्याक्क स्यामसङ गल्लीमा निस्कियो न्यु रोडको। धन्यवाद। हामी चाहिँ स्यामसङ गल्लीबाट ठ्याक्क निस्केको छौँ यो गल्लीबाट। लगभग म पनि ड्युटीमै आइसकेको छु। यो चाहिँ भाटभटेनी भयो अनि म चाहिँ ठ्याक्कै पारिपट्टि। ल दाइ मर्निङ।